दर्शकबिन नमस्कार, केन्द्रबिन्दु अनलाइन टिभीको विशेष प्रस्तुतिमा स्वागत छ। म छु सिमरन स्याङबो तामाङ। सुनको भावले नयाँ रेकर्ड राख्ने क्रम जारी छ। गत वर्ष साउन 22 गते सुनको मूल्य प्रति तोला 69,500 रुपैयाँ थियो। तर एक वर्षपछि सुनको भाउ प्रति तोला 1,02,500 रुपैयाँ पुगेको छ। अर्थात् बितेको एक वर्षमा सुनको भाउ प्रति तोला 33,000 रुपैयाँले बढेको छ। आखिर किन बढेको बढेछ त सुनको भाउ? यसै विषयमा केन्द्रित रहेर केन्द्रबिन्दुकर्मी कमला अर्यालले तयार पार्नु भएको सुन विशेष रिपोर्ट लिएर आएकी छु। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बिहिबार सुनको भाउ प्रति तोला 1,02,500 छ। यो अहिले सम्मकै नयाँ रेकर्ड हो। कोरोना महामारीका कारण विश्व अर्थतन्त्रमा परेको असरका कारण सुन बजारमा लगानी गर्नेहरूको संख्या बढेकाले मूल्य बढेको हो। महासंघका अनुसार विश्वका ठूला बैंकहरूमा निक्षेप जम्मा भएको अवस्थामा लगानीकर्ताहरूले सुन बजारलाई सुरक्षित क्षेत्रको रूपमा अंगाल्दै लगानी बढाएकाले अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ आकाशिने क्रम नरोकिएको हो। व्यवसायीका अनुसार केही दिनभित्रै सुनको भाउ नेपालमा 1,30,000सम्म पुग्ने आकलन गरिएको छ। अन्तर्राष्ट्रिय बजारमा 2,300 देखि 2,500 डलरसम्म सुनको मूल्य पुग्ने आकलन विज्ञहरूले गरेका छन्। गत वर्ष साउन 21 गते तोलाको 68,000 रुपैयाँमा कारोबार भएको थियो। आज सुन एक वर्षपछि तोलामा 34,500ले बढेको छ। सुनको मूल्य अत्याधिक बढेपछि किन्ने भन्दा बेच्नेको संख्या बढिरहेको व्यवसायीहरूको भनाइ छ। बुधबार विश्व बजारमा प्रति औंस 2,055 डलरमा कारोबार भएको थियो। बुधबार सुनको भाउ प्रति तोला 1,01,400 थियो। कोरोना महामारीका कारण विश्व अर्थतन्त्रमा परेको असरका कारण सुन बजारमा लगानी गर्नेहरूको संख्या बढेकाले मूल्य बढेको हो। सुनचाँदी व्यवसायी महासंघका महासचिव धर्मसुन्दर बज्राचार्यले विश्व बजारमा लगानीकर्ताको आकर्षण सुनमा बढेकाले माग बढ्न जाँदा मूल्य वृद्धि भएको बताएका छन्। विश्वका ठूला बैंकहरूमा निक्षेप जम्मा भएको अवस्थामा लगानीकर्ताहरूले सुन बजारलाई सुरक्षित क्षेत्रको रूपमा अंगाल्दै लगानी बढाएको महासचिव बज्राचार्यले बताए।
अब सुनको भाउ बढेर 1,01,400 पुगेको अवस्था छ। अनि यो समग्रमा भन्नुपर्दाखेरि यो कोभिड-19 नै मुख्य कारण हो हुन चाहिँ। र कोभिड-19को कारणले गर्दाखेरि के भयो भने विश्व अर्थतन्त्रमा धेरै असर गर्यो। विश्व बजारमा अरू क्षेत्रमा लगानी गर्ने अवस्था आएन र धेरैजसो लगानीकर्ताहरू अरू क्षेत्र, सेयर बजार, इन्डस्ट्री, अरू क्षेत्रलाई छोडेर सुन बजारमा आएको अवस्था छ। त्यो कारणले गर्दा सुनको माग चाहिँ विश्वभरि धेरै नै बढ्न गयो र त्यसले गर्दाखेरि सुनको भाउ बढ्न गएको अवस्था हो। र अर्को एउटा चाहिँ के भन्दाखेरि यो कोभिड-19कै कारणले गर्दाखेरि विश्वका ठुला ठुला रिजर्भ ब्याङ्कहरू जस्तो अमेरिकन फेडरल ब्याङ्क भयो, रिजर्भ फेडरल ब्याङ्क भयो, अरू जर्मनी रिजर्भ ब्याङ्कहरू भयो, इङ्ल्यान्डको रिजर्भ ब्याङ्कहरूदेखि लिएर इभन नेपालमै भन्ने हो भने पनि अहिले निक्षेप ब्याङ्कहरूमा धेरै निक्षेप जम्मा भएको अवस्था छ र निक्षेपहरूको ब्याज दर चाहिँ घटेको अवस्था छ। हालै भन्ने हो भने अमेरिकन फेडरल रिजर्भ ब्याङ्कले 0.25%मा झारिसकेको अवस्था छ र त्योभन्दा पनि अझै जिरोमा झार्न सक्ने अवस्था चाहिँ देखिएको छ, त्यस्तै प्रक्षेपण चाहिँ गरेको छ। त्यसले गर्दाखेरि पनि ब्याङ्कमा पैसा जम्मा गर्ने जो निक्षेपकर्ताहरू छ उनीहरूलाई पनि ब्याङ्कमा पैसा राख्नुभन्दा बरु अहिले सिक्योर भएको चाहिँ क्षेत्र जस्तो सुन, यसमा चाहिँ लगानी गर्दाखेरि राम्रो हुन्छ जस्तो भएर उनीहरूले चाहिँ सुनमा लगानी गरेको अवस्था छ।
अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ आकाशिने क्रम नरोकिएकाले नेपाली बजारमा पनि यसको असर परेको देखिन्छ। महासचिव बज्राचार्यका अनुसार केही दिनभित्रै सुनको भाउ नेपालमा 1,30,000सम्म पुग्ने आकलन गरिएको छ। अन्तर्राष्ट्रिय बजारमा 2,300 देखि 2,500 डलरसम्म सुनको मूल्य पुग्ने आकलन विज्ञहरूले गरेका छन्।
अब यो सुनको भाउ चाहिँ अन्तर्राष्ट्रिय विज्ञहरूकै अनुसार भन्ने हो भने यो तत्कालै 2300 डलरसम्म पुग्छ भन्ने चाहिँ छ र 2300देखि 2500सम्म पनि पुग्छ भन्ने चाहिँ प्रक्षेपण गरिएको छ। त्यसको आधारमा हेर्ने हो भने नेपालमा 1,30,000सम्म सुनको भाउ हुन सक्ने अवस्था चाहिँ देखिन्छ। र यो वर्ल्ड गोल्ड काउन्सिलको तथ्यलाई हेर्ने हो भने वर्ल्ड गोल्ड काउन्सिलले हालै मात्र एउटा प्रक्षेपण गरेको छ, सुनको भाउ चाहिँ $3000 सम्म पनि पुग्न सक्छ भनेर। त्यस्तो अवस्था पुग्यो भने चाहिँ हाम्रो नेपालमा तोलाको 1,50,000 सम्म पनि पुग्न सक्ने अवस्था चाहिँ देखिन्छ। तर त्यो चाहिँ वर्ल्ड गोल्ड काउन्सिलले 2-3 वर्षभित्र अथवा 2-3 वर्षपछि भनेर भनेको अवस्था भएको हुनाले हामीले तत्कालैलाई हेर्दाखेरि चाहिँ 1,30,000 सम्म चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ देखिन्छ।
गत वर्ष साउन 21 गते तोलाको 68,000 रुपैयाँमा कारोबार भएको थियो, तर अहिले 34,500ले बढेको छ। बुधबारसम्म तोलामा 33,400ले बढेको थियो। सुनको मूल्य अत्याधिक बढेपछि किन्ने भन्दा बेच्नेको संख्या बढिरहेको व्यवसायीहरूको भनाइ छ। गत हप्ता पनि सुनको मूल्य बढ्ने क्रमले निरन्तरता पायो। गत हप्ताको आइतबार सुन तोलामा 96,300 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै सोमबार 1,200ले बढेर 97,500मा कारोबार भएको थियो। त्यस्तै मंगलबार 700ले बढेको सुन बुधबार भने 300ले बढेको थियो। बिहिबार 500ले बढेर सुन प्रति तोला 99,000मा कारोबार भयो। साताको अन्तिम दिन शुक्रबार पनि 99,300मा कारोबार भएको थियो। यो हप्ता आइतबार 300ले बढेको सुन सोमबार स्थिर रहेको थियो। मंगलबार 300ले बढ्दै सुन 99,800मा कारोबार भएको थियो भने बुधबार 1,600ले बढेको थियो र बिहिबार 1,100ले बढेको छ। सुन चाँदी व्यवसाय महासंघका अनुसार बिहिबार चाँदीको मूल्य पनि 50 रुपैयाँले बढेको छ। चाँदीको आजको मूल्य प्रति तोला 1,345 रुपैयाँ कायम गरिएको छ। आज तेजाबी सुन प्रति तोला 1,02,000मा कारोबार भइरहेको छ। मूल्य बढ्दै गएपछि कारोबार भने घटेको देखिन्छ। गत आर्थिक वर्षको साउन 1 गते 64,500मा सुनको कारोबार भएको थियो, तर महिनाको अन्त्यमा 7,000ले बढेर 71,500 रुपैयाँ पुगेको थियो। महिलाहरूको महान पर्व तीज नजिकिएसँगै बजारमा सुनको माग बढ्ने भएका कारण साउनमा सुनको मूल्य बढ्ने गरेको छ। साउनमा बढेको सुनको मूल्यले भदौको सुरुवातदेखि नै निरन्तरता पाएको थियो। भदौ महिनामा साउनको भन्दा अझ बढी घटबढ भई उकालो लागेको छ। भदौ 9 गते नेपालको इतिहासमै सबैभन्दा बढी छापावाला सुन तोलाको 73,500मा कारोबार भएको थियो। त्यसपछि केही ओह्रालो लागे जसो गरेर पुनः भदौ 18 गते सोही बिन्दुमा मूल्य पुगेको थियो भने महिनाको अन्तिममा 71,300मा झरेको थियो। यसरी भदौमा प्रति तोला 2,500 रुपैयाँ बढेको थियो। यो महिनामा अमेरिका चीन व्यापार युद्धका कारण मूल्य बढेको थियो। भदौ महिनामा उच्च बिन्दुमा पुगेको सुनको मूल्य असोजमा आएर सामान्य घटबढ मात्र भएको थियो। असोज महिनाको सुरुवातमा 71,300मा कारोबार भएको सुनको मूल्य महिनाको अन्त्यमा घटेको थियो भने बीचमा 700 रुपैयाँले बढेर 72,000 पुगेको थियो। कार्तिक महिनामा पनि सुनको मूल्य त्यति धेरै घटबढ भएको थिएन। असोज महिनामा भएको मूल्य अनुसार नै कारोबार भएको थियो। भदौ 1 गते 70,600मा कारोबार भएकोमा बीचमा 1,400ले बढेर 72,000 पुगेको थियो भने कार्तिक 22 गते घटेर 69,900 पनि पुगेको थियो। यसरी समग्रमा कार्तिक महिनामा 1,400 रुपैयाँ बढेको थियो। मङ्सिर महिनाभरि पनि सुनको मूल्य घटबढ भइरह्यो। मङ्सिर महिनामा नेपाली प्रचलन अनुसार लगनको महिना रहेकाले नेपाली बजारमा सुनको माग बढ्ने गर्छ। त्यही भएर पनि मङ्सिर महिनामा सुनको मूल्य घटबढ भइरहन्छ। तर यो महिनामा 400 रुपैयाँ भन्दा बढी मूल्य बढेको छैन। पुस महिनामा मात्र प्रति तोला 1,300 रुपैयाँ बढेको छ। विश्व बजारमा सन् 2020 भित्रमा प्रति औंस 2000 अमेरिकी डलर पुग्ने आकलन गरिएको थियो। नेपालमा सुनको मूल्य निर्धारण अन्तर्राष्ट्रिय बजारकै आधारमा गर्ने गरिन्छ। 75% अन्तर्राष्ट्रिय बजार र 25% भारतीय बजारलाई आधार मानेर नेपालमा मूल्य निर्धारण गरिन्छ। लकडाउनका कारण अन्य व्यवसाय चौपट भएका बेला अन्तर्राष्ट्रिय लगानीकर्ताहरू सुनमा लगानी गर्न आकर्षित भएपछि सुनको मूल्य आकाशिएको हो। अमेरिका तथा अन्य मुलुकहरूको केन्द्रीय बैंकले कोभिड-19 को मन्दीका कारण निम्तिएको मुद्रा संकुचनको विपरीत जोखिमसँग जुझ्नका लागि ब्याजदरमा कटौती गरेकाले सुनको मूल्य लगातार रूपमा उकालो लागेको हो। यतिबेला सरकारी ऋणपत्र लगायतको ब्याजदर तल ओर्लिएकाले लगानीकर्ताहरू सुनतर्फ आकर्षित हुँदा मूल्य बढेको देखिन्छ। लकडाउन यता नेपालमा सुनको कारोबार नभए पनि विश्व बजारमा भने नियमित कारोबार भइरहेको छ।
सुनको मूल्य वृद्धि हुँदा कारोबार पनि ठप्प जस्तै भएको छ। 4 महिनाको लकडाउनले सुनको कारोबार करिब 3 महिनासम्म बन्द रहेको थियो। यसरी लकडाउनपछि बजार सञ्चालनमा आउँदा पनि कारोबार छिटफुट भन्दा हुन सकेको छैन। यो वर्षभरि नै सुनको मूल्यमा आएको उतार चढावले खासै कारोबार नभएकाले बैंकहरूमा आयात भएको सुन थन्किएर बसेको छ। गत आर्थिक वर्षमा आयात गरेको 322.05 केजी सुन मौजदात रहेको नेपाल बैंकर्स संघले जनाएको छ। आजको लागि केन्द्रबिन्दु विशेष यति नै। हेर्दै गर्नुहोला केन्द्रबिन्दु न्युज।